सोमबार चाइना ग्रेटवाल स्वास्थ्य केन्द्रले बाढीग्रस्त क्षेत्रमा औषधि वितरण गर्न सरकारलाई गरेको सहयोग ग्रहण गर्दै मन्त्री पोखरेलले सहयोगका रूपमा आएका औषधिहरू बाढी पीडितहरूसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा अहोरात्र खट्ने विभिन्न संस्था र स्वास्थ्य केन्द्रहरूलाई थप हौसला प्रदान गर्दै सरकारलाई उपलब्ध भएका औषधिहरू बाढी पीडितहरूसम्म पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
सबैतिर अत्यावश्यक औषधिहरू चाहिँ कार्तिकसम्मको अहिले तुरुन्तै हाम्रा माथि अस्पतालदेखि तलको चाहिँ हेल्थ पोस्टसम्म अनिवार्य रूपमा राख्नुपर्छ भनेर निर्देशित गरेको छु र स्वास्थ्यकर्मीहरूको टोलीहरू सबै ठाउँ पुर्याइएको छ। यसो भनिरहँदा अहिले औषधिको अभाव त छैन, जनशक्तिको अभाव छैन, अझ त्यसलाई संयोजन गर्न माथिबाट विशेष टोली पठाइएको अवस्था छ।
कार्यक्रममा चाइना ग्रेटवाल स्वास्थ्य केन्द्रले बाढी प्रभावित क्षेत्रका जनतालाई करिब 1 लाख रुपैयाँ बराबरको औषधि सहयोग गरेको थियो। चाइना ग्रेटवाल स्वास्थ्य केन्द्रको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत बाढी पीडितको लागि केही राहत सहयोग गरेको केन्द्रकी नर्स सुनिता गुरुङले बताउनुभयो।
विशेष गरेर बेसिक लाइनको मेडिसिनहरू जस्तै तपाईँको रुगाखोकी लाग्दाखेरिको भयो, त्यस्तै गरेर चाहिँ तपाईँलाई झाडा पखालाको भयो, त्यस्तो खालको मेडिसिनहरू चाहिँ वितरण गरेको छ। जस्तै मेट्रोनिडाजोलहरू भयो, साइट्रेजेटहरू भयो, त्यस्तै गरेर सामाजिक सेवा अन्तर्गत रहेर चाहिँ यस चाइना ग्रेट वाल हेल्थ सेन्टरले चाहिँ विशेष गरेर तराईमा रहेका बाढी पीडितहरूलाई चाहिँ यस मेडिसिन दिएर चाहिँ सहयोग गर्नुभएको छ।
तराईमा बाढी पश्चात महामारी र रोग फैलिन नदिन विभिन्न स्वास्थ्य केन्द्रहरूले औषधि वितरण गर्न ध्यानाकर्षण गराउँदै सरकारलाई औषधिहरू समेत उपलब्ध गराएर सहयोग गर्दै आएका छन्।